हैन, पुरानो रिचार्ज कार्डलाई फेरि हामीले नयाँ बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ एउटा ट्रिक छ, एउटा फर्मुला छ। पहिला हामी हेर्छौँ यो रिचार्ज कार्ड युज हुन्छ कि हुँदैन है। यो रिचार्ज गरिसकेको रिचार्ज कार्ड हो, हामी एकपल्ट ट्राई गरेर हेरौँ। 2054. As you can see that the card you enter is used. The card has already been used. So अब हामीले नेक्स्ट स्टेपमा चाहिँ लेट्स गरौँ है। पहिला यो कार्डको हामीले नम्बर लेख्नुपर्ने हुन्छ। स्टार्ट गरौँ है त। 9898. So we have 9898 0795 0795 7035। मैले जसरी लेखेको छु त्यसरी नै लेख्ने है। यो रिचार्ज गरेको नम्बर चाहिँ 2054। सो हाम्रो मेन कोड चाहिँ के हो भने हाम्रो फर्मुला हो, यो मैले बनाएको फर्मुला हो। -6 +1 -8 +1। यो चाहिँ फर्स्ट स्टेपको यसको फर्मुला हो है। यसको चाहिँ यो formula first step. Second digit कोडको लागि चाहिँ +3 into 1 -6 -3, अनि अर्को चाहिँ -7 +6 +5 +3, अनि अर्कोको चाहिँ लास्टको चाहिँ +4, I'm sorry +5, के थियो, +4 -1 +4। यो चाहिँ नयाँ फर्मुला हो। यो हामीले यसमा माइनस सब्ट्र्याक्ट इन्टु गऱ्यो भने चाहिँ नयाँ कोड आउँछ। लु हामी ट्राई गरी हेरौँ त। -6 +1 -6 +1 -8 +1 -8 +1। सो एटमा 1 9, यसमा गयो 1, अनि 9, यसमा चाहिँ 3। ओके, अब सेकेन्ड स्टेपलाई चाहिँ +3 +3 into 1 into 1 -6 -3 -6 -3 0 3 3 हुन्छ यो। एब्सोल्युटली 7 इन्टु 1 7 हुन्छ, अनि यो 9 माइनस 6 हुन्छ 3, अनि चाहिँ 2। Second step is -7 +6 +5 +3। यो हाम्रो थर्ड स्टेप है, सरी 0 7 7 6, यसमा गयो 8 8। अर्कोमा चाहिँ +5 +4 -1 +4 है। यो कोड त्यही कोड लेख्ने माथि, यसलाई गर्दाखेरि हुन्छ 7 4 4 8। ल 1 2 2 एन्ड 3 4। यो हाम्रो चारवटा नयाँ कोड हो है। ल यो चारवटा कोडलाई हामी ट्राई गरी हेर्नेछौँ, यो हाम्रो ट्रिक काम गर्छ कि गर्दैन। Let's try है। ट्राई गर्नुमा त केही जाँदैन नि त। 3919 373 3732 0688, I'm sorry 0688, यहाँ 3917 3913 3732 0688 अनि 7448 7448। As you can see that recharge successful, recharge amount Rs 49। ल हेर्नुहोस् है, हाम्रो सक्सेसफुल्ली रिचार्ज भएको छ। र कृपया भिडियोलाई सब्सक्राइब र लाइक गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला आफ्नो साथीहरूसँग है। यो ट्राई गर्नुभन्दा चाहिँ अगाडि एकपल्ट डिस्क्रिप्सन पढ्नु होला है। मैले केही एपहरू पनि छ मेरो एनसेलमा फ्री रिचार्ज गर्ने कसरी गर्ने भनेर त्यो एप डाउनलोड गरेर पनि हेर्नु होला है। ल thank you for watching my video, thank you.